श्रेयाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ है।
हजुर।
हास्य कलाकार हुनुहुन्छ होइन, हँसाउन कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
हँसाउन अब भर्खर 2 मिनट अगाडि हँसाएको हजुरलाई होइन, भ्याइ नै भएछ मलाई त। हजुर।
एउटा कमेडी गर्न मिल्छ? हास्य कलाकार हुनुहुन्छ, एउटा कमेडीबाट नै कार्यक्रम सुरु गरौँ न।
कमेडी, यो चाहिँ मैले कमेडी च्याम्पियनमा हुँदाखेरि नै गरेको एउटा जोक थियो क्या।
हजुर।
मलाई चाहिँ मेरो बोयफ्रेन्डले तिम्रो बेबी तिमी त कति राम्रो छौ, तिम्रो अनुहार त चन्द्रमा जस्तै रहेछ भनेको थियो। अनि म चाहिँ रिसाएँ क्या, मेरो अनुहारमा दाग कहाँबाट देख्यो भनेर। चन्द्रमा दाग हुन्छ नि त।
हजुर।
यो चाहिँ एउटा सानो हाँसोको फोरा, कमेडी च्याम्पियनबाट लेखेको जोक थियो यो चाहिँ।
कतिको थियो यसको भ्युज गएको थियो यो अहिले जुन अहिले?
यो यस्तो हो, अब एन्टायर सेटको सानो जोक मात्रै हो यो चाहिँ।
हजुर।
अब त्यो एपिसोडै हेर्नुपर्छ, कति राम्रै भ्यू जान्थ्यो क्या कमेडी च्याम्पियनमा त त्यतिखेर।
राम्रै जान्थ्यो होइन।
हजुर।
झापाली हुनुहुन्छ होइन, झापालीहरू अलिक टाठा बाठा होइन, अलि जानेका बुझेका होइन, मै हुँ जस्तो जान्ने जस्तो गर्छन् होइन, त्यो क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ?
हजुर। म पर्छु जस्तो लाग्छ, थोरै बोल्दिनँ म पनि होइन।
हजुर।
झापाली भएपछि अब बोल्नै पर्छ भन्ने पनि छैन, अब इन्ट्रोभर्ट पनि हुन्छ नि, तर अब म चाहिँ अलिकति एक्स्ट्रोभर्टेड, अलिकति धेरै बोल्ने मान्छेमै पर्छु म चाहिँ।
हजुर।
बाटी चाहिँ खासै छैन, म अलिक लाटी लाटी नै छु जस्तो लाग्छ, त्यो बाटी चाहिँ छैन म।
बाठी चाहिँ हुनुहुन्छ, तर धेरैले भन्नुहुन्छ क्या झापालीहरू चाहिँ अलि टाठा बाठा बठाइ गर्न जान्ने भन्नुहुन्छ होइन, कतिको बठाइ गर्नुहुन्छ तपाईँ?
अब चोरी सोरी गर्दिनँ होइन, अब चोर्ने ओर्ने गर्दिनँ, अब साधारण नै छु, अब धेरै बोल्ने चाहिँ छु होइन।
हजुर।
अब भोला खाँदिनँ म, सुपारी खाँदिनँ। झापालीको के छ अरू आइडेन्टिटी? तर अब अहिले चाहिँ अब हामीलाई अलिकति रेस्पेक्ट मिलिरहेछ है।
अनि किन झापालीलाई टाठा बाठा गफाडी भनेको होला जस्तो छ?
हजुर।
तपाईँ झापामा जन्मिए हुर्केको मान्छे भएर मैले सोधेको।
हजुर। मलाई त साँच्चै भन्नुपर्दा काठमाडौँ आएर थाहा भएको क्या यो झापालीलाई त्यस्तो भन्छन् भनेर।
ए होइन।
अब उता त को बाटो को बाटो सबै उस्तै हुन्छन् होइन, को भन्दा को बाटो। अब यहाँ आएपछि चाहिँ अलिकति बोल्ने बित्तिकै अलिकति अब हाम्रो बोली अलिकति ठाडो, के अरे क्या यस्तो यस्तो हो क्या भन्ने, अब अलिकति तपाईँहरू गर्नु पर्यो भन्नु चाहिँ हामी गर्नु पऱ्यो भन्छौँ, अलिक ठाडो बोली हुन्छ। अनि नोटिस गरिहाल्नुहुन्छ है मान्छे झापाको रहेछ भनेर। अनि अब त्यो भन्ने कारण चाहिँ सायद अब दुई तिनजना मान्छे त्यस्तो पर्नुभयो होला पहिला पहिला, त्यसपछि चाहिँ ए झापालीहरू यस्तै हुँदो रहेछन् भन्ने भएको होला।
काठमाडौँ आउनुभएको कति भयो?
म +2 पछि आएको, 5-6 वर्षै भइसक्यो।
हजुर। 6 वर्ष भयो होइन।
हजुर।
झापामा र काठमाडौँमा होइन के फरक छ? तपाईँले के फरक भेट्टाउनु भयो उताको परिवेश र यताको परिवेशमा?
उहाँ मर्ने गरी गर्मी छ, मच्छेट छ होइन, यहाँ चिसो छ अहिले, मच्छेट आजकल त यहाँ पनि छ।
हजुर।
अनि अब उहाँ भनेको के भन्न तराई हो, त्यस सबै कुरा नै डिफ्रेन्ट छ भनौँ न। अब वहाँनिर मेरो घर उहाँ हो, झापा दमक हो मेरो घर होइन। अब त्यहाँनिर गयो भने डिफ्रेन्ट, कहाँ अर्कै दुनियाँ पुगे जस्तो लाग्छ। यहाँ आयो भने चाहिँ कस्तो भने लाइफस्टाइल एकदमै रस जस्तो क्या, सबै हतार हतार, मान्छे एकदम धेरै व्यस्त व्यस्तता भिडभाड फिल हुन्छ। उहाँ गयो भने चाहिँ आनन्द, त्यो सबै सबै कुरा स्लो चाहिँ मुभ भयो जस्तो फिल हुन्छ मलाई चाहिँ।
त्यो किन, त्यो आफ्नो जन्मघर भएर कि आफू जन्मिया हुर्किया भएर कि ठाउँै त्यस्तो हो?
त्यो ठाउँै सायद त्यस्तो भयो होला। अब यस्तो हो नि त, पपुलेसन सबै कुरा हिसाबले यहाँ धेरै छ नि त। अब यहाँ धेरै व्यस्तता, धेरै भिडभाड हुने भइहाल्यो। अनि उहाँ गयो भने चाहिँ अब पपुलेसन यहाँको कम्पेरिजनमा त्यति धेरै छैन नि त। अनि त्यो भएर पनि लाइफस्टाइल स्लो भयो जस्तो फिल हुन्छ। प्लस आजकल त म अब घर गयो भने पनि अब घरै बसेर होला, त्यस्तो खासै बाहिर हिँड्दिनँ, स्लो भयो जस्तो फिल हुन्छ। बाहिर त फास्ट नै होला उहाँ पनि।
आजभोलि हँसाउन कतिको व्यस्त हुनुहुन्छ, कहाँ कहाँ के के गर्दै हुनुहुन्छ, त्यो सबै अलिकति भनिदिनु न।
हजुर। आजकल मैले चाहिँ अब त्यस्तो ब्याचलर्स भर्खर सकाएँ, त्यस्तो फुल टाइम जब चाहिँ गरेको छैन, मैले फ्रिल्यान्सिङ गर्छु। अनि ब्रान्ड्सहरूसँग कोलाबोरेट गरेर प्रमोसनहरू गर्छु, सोसियल मिडियामा कन्टेन्टहरू बनाउँछु। अनि अफर आएसम्म चाहिँ सोजहरू पनि गरिरहेको छु। रिसेन्टली रोस्ट सो पनि गरेँ।
हुन्छ।
अनि त्यस्तैमा व्यस्त छु अहिले चाहिँ।
त्यतिमै व्यस्त हुनुहुन्छ होइन।
हजुर।
यो के अरे कमेडी होइन, अरू फिल्ड पनि थियो नि कलामा त होइन, त हजुरले चाहिँ कमेडी क्षेत्रलाई नै छान्नुको कारण के हो? कसरी आयो तपाईँलाई कमेडी गर्छु भनेर होइन, कसरी आयो?
अब कमेडी नै छान्नुको रिजन चाहिँ मलाई अरू केही पनि गर्न नआएर हो होइन। गीत गाउनु स्वर राम्रो छैन, नाच्न जिउ हलिँदैन, अनि गर्ने त के भन्दा अब अलिकति सेन्स अफ ह्युमर राम्रो छ भन्छ साथीहरूले, अनि ट्राई गर न केही स्ट्यान्डअपहरू गर भनेर चाहिँ सुरु सुरुमा चाहिँ इन्स्टाग्राममा त्यो यस्तो न पहिला रिल्स आउनुभन्दा अगाडि हो क्या, त्यतिखेर खासै इन्स्टाग्राममा चाहिँ भिडियो हाल्ने चलन पनि थिएन त्यतिखेर, अलिअलि भिडियो अनि युट्युबमा पनि हाल्थेँ।
हजुर।
अनि त्यसपछि चाहिँ साथीहरूले स्ट्यान्डअप ट्राई गर न भनेर चाहिँ कमेडी च्याम्पियनमा चाहिँ मैले अडिसन दिएपछि चाहिँ नि ए ल ठिकै रहेछ, बोल्न सक्ने रहेछ जस्तो फिल भयो, अनि चाहिँ आएको हो।
नर्मली चाहिँ साथीहरूसँग बसेर यस्तै गफ लाउने, हँसाउने, रोस्ट गर्ने साथीहरूलाई त्यस्तो गर्थेँ क्या, त्यहीँदेखि चाहिँ आएको हो।
त्यो होइन, यो जस कमेडियनै बन्छु होइन, कमेडियन च्याम्पियनमै जान्छु भनेर सोच चाहिँ बाल्यकालदेखि नै थियो कि यो पछि आएको हजुरलाई?
होइन, बाल्यकालदेखि थिएन मेरो चाहिँ।
थिएन?
अझ +2सम्म चाहिँ म पढ्ने के एकदमै सिरियस मान्छे थिएँ क्या। 10सम्म चाहिँ भन्नुपर्दा एकदमै सिरियस, पढ्ने, पढेर पागलै हुने गरी पढ्ने मान्छे क्या म चाहिँ, एकदम धेरै पढ्थेँ। अनि मैले सोचेको पनि थिइनँ क्या म यस्तो बोल्ने हुन्छु, यस्तो फिल्डमा आउँछु भनेर चाहिँ। अनएक्सपेक्टेड हो। अलिकति कन्फिडेन्स बुस्टअप भयो कमेडी च्याम्पियनले गर्दाखेरि चाहिँ। अनि त्योभन्दा अगाडि त मैले स्टेजमा जिन्दगीमा स्टेज चढेको थिइनँ मैले। अब स्कुलको भनेको त एकछिन चढेर उत्रेको हो होइन, एकछिन चढेको त उत्रिहालेको हो होइन, तर अब स्टेजमा चढेर बोलेको चाहिँ थिइनँ।
हजुर।
अनि अनएक्सपेक्टेडली नै हो यो चाहिँ सबै कुरा मेरो चाहिँ।
कमेडियन च्याम्पियन सिजन 2 मा जानुभयो होइन, 5 वर्षसम्म तपाईँको अहिले यात्रा चलिरहेछ अहिले होइन।
हजुर हजुर,
यस यात्रा चलिराख्दाखेरि अहिले चाहिँ के फरक भेटाउनु भएको छ होइन, कतिको आफूमा सुधार भएको छ, के के भइरहेछ हुन्छ नि एउटा, त्यो पनि अलिकति भनिदिनु न।
सुधार भन्दा पनि बिगार भए जस्तो लाग्छ मेरो त होइन, तर ठिकै छ। यस्तो फिल हुन्छ। अब त्यतिखेर अलिक सानै नै थिएँ होइन, अहिले पनि हाइट त बढेको छैन, त्यत्रो छु होइन। तर सुधारको अब राइटिङमा हुन्छ नि, अब लेखन ओर्नमा चाहिँ कस्तो हुन्छ भने त्यतिखेर चाहिँ अब हल्का स्ट्रगल गर्नु पर्थ्यो क्या। अब लेख्न चाहिँ म आफै लेख्ने मान्छे, मैले अहिले यति चाहिँ भन्न सक्छु कन्फिडेन्टली कि मैले स्टार्टिङदेखि अहिलेसम्म म आफ्नो राइट आफ्नो पार्टको कुराहरू सबै एक्लै आफैले लेख्छु कि। अब डुओ भयो भने त दुईजना मिलेर लेखिन्छ स्क्रिप्टहरूको, तर आफ्नो साइडमा चाहिँ मैले स्क्रिप्ट चाहिँ अहिलेसम्म आफैले लेखेको छु होइन। मलाई त्यो रमाइलो लाग्छ लेख्नलाई। पहिला चाहिँ स्ट्रगल हुन्छ लेख्नलाई, अब अलिकति त्यो फ्रेमवर्कहरू बुझेको हुँदैन कसरी गर्ने भनेर, तर मेन्टरहरूले सिकाएपछि चाहिँ हल्का निखारिँदै गयो। प्लस अहिले आयो भने चाहिँ अब स्क्रिप्ट यति टाइममा लेख्नुपर्छ भन्यो भने चाहिँ म एकदम चाँडो लेख्न सक्छु। अहिले चाहिँ अब सेन्स भयो क्या, यस्तो कुरालाई चाहिँ यसरी लेख्यो भने चाहिँ फन्नी हुन्छ है भनेर सेन्स हुन थाल्यो। अहिले चाहिँ चाँडै लेखिन्छ, त्यो राइटिङमा चाहिँ सुधार भएको छ अहिले।
त्यो कन्टेन्ट कसरी तयार गर्नुहुन्छ तपाईँले?
अब कन्टेन्ट पनि अब डिफ्रेन्ट फर्ममा हुन्छ होइन। अब जस्तै कमेडी दरबारमा गयो भने दुईजनाको डुओ स्किट हुन्छ, त्यसमा के टपिकमा गर्ने हो, के कन्टेक्स्टमा गर्ने हो त्यो छानिन्छ पहिला होइन। छाने पछाडि चाहिँ अनि अब स्किट भनेको दुईजनाको कन्भर्सेसन भयो नि त, हजुरले के भन्नुहुन्छ मैले त्यसमा जोक हान्ने, पन्च लाइन गर्ने हो, अथवा मैले के भन्छु हजुरले जोक हान्ने हो त्यसमा होइन। त्यसमा चाहिँ अब एउटा सानो कुरा उठाउने अनि त्यसमा के चाहिँ फनी रिप्लाई गर्नु मिल्छ भनेर सोच्ने, त्यो लेख्ने, अनि सबै त्यो फ्लो मिलाउने बिस्तारै त्यसरी जान्छ दुईजनाको डुओमा चाहिँ। अब रोस्ट सो भयो भने चाहिँ रोस्टहरू गर्नु पऱ्यो भने चाहिँ अब मान्छेले के के काम गरेको सबै स्टडी रिसर्च गर्नुपर्छ क्या। एक्चुअलमा भन्नुपर्दा कमेडीमा चाहिँ रिसर्च गर्ने, अनि त्यो मान्छेको के के कमी छ त्यो नोट डाउन गर्ने, अनि त्यसमा कसरी पन्च लाइन हान्न मिल्छ त्यसलाई कसरी इन्डिरेक्टली चाहिँ जोक। अब कसैलाई अब कोही मान्छे अल्छी छ भने सिधै त अल्छी छस् भन्यो भने त फनी हुँदैन नि त।
हुँदैन।
अब त यति अल्छी छस् कि तेरो के भन्छ एउटा उसले भनेको जोक याद आयो, त यति अल्छी छस् कि तेरो शरीरमा ब्लड कुद्दैन, सुत्छ हिँड्छ टाइपको थियो क्या, त्यस्तो थियो क्या। हो त्यसरी भन्यो भने फनी लाग्छ नि त।
हजुर।
अनि हो त्यसरी अर्कै तरिकाले सोचेर चाहिँ त्यो रिप्लाई गर्नुपर्छ कि, अनि त्यसरी चाहिँ प्रोसेस हुन्छ। अनि हजुरको अब स्ट्यान्डअप भयो भने चाहिँ अब के को बारेमा स्ट्यान्डअप गर्ने त्यो टक्क लेख्ने, सुरुमा एकैचोटि जोक आउँदैन कहिले पनि, यो यो कुरामा जोक गर्न मिल्छ जस्तो लाग्यो भने त नोट डाउन गरिन्छ। अनि धेरैवटा थट प्रोसेसबाट गएपछि गएपछि बल्ल निखारेर एउटा जोक आउँछ क्या। अलिकति डिफिकल्ट नै छ भने म एकदमै रेस्पेक्ट गर्छु यो फिल्डलाई चाहिँ, किनभने साँच्चै नै गाह्रो छ कि लेख्ने प्रोसेस चाहिँ।
गाह्रो छ त भन्नुभयो होइन, अरू हाँस्न सजिलो कि हँसाउन सजिलो?
यत्रो गाह्रो भयो नि हँसाउन गाह्रो छ नि, हाँस्नु सजिलो नि। अब अहिले हजुरले हेर्नु त 5 मिनटदेखि फ्रीमा हाँसेको हाँसै हुनुहुन्छ होइन,
हाँस्नु सजिलो? म फ्रीमै हाँसे हो त अहिले।
के पैसा लिने हो कि? अब हँसाउन चाहिँ अब यस्तो हुन्छ कि मैले चाहिँ अब म एउटा चाहिँ के भन्न चाहन्छु भने जस्तै हजुरले एउटा स्ट्यान्डअप सो हेर्नुभयो, एउटा कमेडी सो हेर्नुभयो, हजुरले हाँस्नुभयो नि, फेरि त्यो जोक गऱ्यो भने हजुरलाई हाँस उठ्दैन के, सुन्नुभयो नि त अलरेडी। भनेपछि एउटा कमेडियनले चाहिँ एउटा कुरा अडियन्सले हेरेपछि फेरि त्यही अडियन्सको अगाडि गएर पर्फर्म गर्नु पऱ्यो भने चाहिँ नयाँ कुरा लिएर जानुपर्छ कि एभ्री टाइम, किनकि त्यही सुनेको जोक त पुरानो भयो भन्छ। हामी गीत चाहिँ रेगुलर सुन्न सक्छौँ, एउटै हामीले मनपर्ने गीत हामी प्लेलिस्टमा राख्छौँ, सुनिरहन्छौँ। अब हामीलाई अरू मन परेको डान्सहरू छ भने पनि ओहो कस्तो राम्रो हेर्छौँ। तर कमेडीको कुरामा चाहिँ हामीले एकचोटि दुईचोटि हाँस उठ्ला, त्यहाँदेखि थर्ड टाइम चाहिँ हामीलाई हाँस उठ्दैन कि। सो कन्टिन्युसली नै आफूलाई प्रिपेयर गरिरहनु पऱ्यो, नयाँ नयाँ कुरा ल्याइराख्नु पऱ्यो। अगाडि हेरिसकेको कुरा मान्छेले अलिक बासी जस्तो फिल हुन्छ कमेडीमा चाहिँ, थोरै गाह्रै हुन्छ।
आफू चाहिँ तयारी भएर बसिरहनु पऱ्यो, नयाँ नयाँ कन्टेन्ट बनाइराख्नु पऱ्यो।
नयाँ बनाइरहनु पऱ्यो।
त्यो कतिको तपाईँको दिमाग चलिरहन्छ, हिँड्दा बस्दा खाँदा त्यो कन्टेन्ट दिमागमा आइरहेको छ?
हजुर, यस्तो हुन्छ। अहिले चाहिँ मैले यो सोसियल मिडियामा कन्टेन्ट रिलहरू बनाउँछु।
उम्,
अनि यस्तो मैले चाहिँ रिलेटेबल डेली लाइफमा नेपाली मान्छेहरूले भोगिरहेको कुराहरूमा नै फनीवाला स्किटहरू, क्यारेक्टर सबै आफै गरेर गर्छु।
उम्, उम्,
कहिलेकाहीँ साथीहरू भेट्यो भने समातिहाल्छु होइन, उनीहरूलाई गर्न लगाइहाल्छु जबरजस्ती।
उम्,
हो, यस्तो केसमा चाहिँ कस्तो हुन्छ भने अब यहाँ वरिपरि भइरहेको कुरा त हो नि कमेडी भनेको त।
अँ, उम्,
मान्छेलाई कस्तो कुराले हाँस उठ्छ कि सबैलाई भइरहेको कुरालाई सुन्यो भने ए अँ मलाई पनि हुन्छ भन्ने हाँस उठ्छ।
अँ,
अर्को भनेको सोच्दै नसोचेको कुरा, आउट अफ the world कुरा ल्यायो भने चाहिँ मान्छेलाई हाँस उठ्छ होइन। अब मैले बनाउनु रिलेटेबल कुरा हो नि त।
उम्,
त्यो हुँदाखेरि चाहिँ अब अगाडि के भइरहेछ आफ्नो वातावरण वरिपरि चाहिँ म नोटिस गर्छु। म एकदमै धेरै अब्जर्भ गर्छु क्या मान्छेको बोली चाली हँसाइ हुन्छ नि, मान्छेले कस्तो तरिकाले प्रेजेन्ट गर्छ आफूलाई, आफन्तहरू कस्तो कस्तो खालको हुन्छन्, अब टाइप्स अफ आफन्त भनेर हालिदियो होइन।
उम्, अँ, अँ,
अनि यस्तो कुराहरू एकदम अब्जर्भ गर्छु।
उम्,
अनि मेरो चाहिँ अब यो फोनमा नोट्समा लेख्छु क्या म, एकदमै धेरै नोट्सहरूमा लेख्छु।
ए, अँ।
अनि आज चाहिँ यो रिल बनाउँछु भनेर सोचेँ भने त्यसमै नै बेस भएर बनाउँछु अनि कन्टेन्टहरू चाहिँ।
तर धेरै हास्य कलाकारहरूले होइन, स्ट्यान्डअप कमेडियनहरूले चाहिँ नेताहरूलाई नै बढी व्यङ्ग गरिराख्नु भएको छ। किन नेताहरू सजिलो भएर कि परिस्थिति त्यस्तो आएर कि देशको अवस्था यस्तो आएर किन हो?
ए यस्तो होला। अब सुरुमा त अब अस्तिसम्म अब देशको अब स्थिति हेर्ने भने चाहिँ अब हामी कमन मान्छेहरू चाहिँ अलिकति सेटिस्फाई नभएको हुन्छ नि कामहरूबाट, कता कता मान्छेलाई रिस थियो होला के थियो होला।
उम्, उम्, उम्,
अनि त्यो अब सिधै भन्नुभन्दा व्यङ्ग्यको हिसाबले भन्यो भने चाहिँ अलिकति मान्छेमा अवेरनेस पनि जान्छ भनेर सुरु भएको होला जस्तो लाग्छ।
उम्, उम्, अँ,
यो क्यारिकेचर गर्ने, उडाउने, रोस्ट गर्ने, मिमिक्रीहरू चाहिँ त्यसरी सुरु भएको होला।
उम्,
त्यसपछि अब त्यो रोस्ट गर्दा गर्दै अब अलरेडी अब हामीले सुनिरहेको जल्दा बल्दा नेताहरू फेमस पनि हुनुहुन्छ र उहाँहरूको क्यारिकेचर गऱ्यो भने मासमा पुग्छ भने क्या त्यो कन्टेन्ट चाहिँ।
उम्, उम्, ए,
अब हामीले सुनिरहेको नेताको क्यारिकेचर गऱ्यो भने त त्यो सबैले नै चिन्छ नि त, अनि चाँडो मासमा पुग्छ भनेर पनि होला।
उम्,
प्लस हामीलाई चिनिरहेको मान्छेको क्यारिकेचर गऱ्यो भने रमाइलो लाग्छ क्या। अब नचिनेको को हो को हो, अब रामलालको गऱ्यो भने त के थाहा हामीलाई होइन, रामलालको हो को हो यस्तो हुन्छ नि त।
अँ। त्यो देखिरहेको चिनिरहेको पात्रहरूलाई एउटा कन्टेन्ट तयार गरेर हँसाउन सजिलो हुने भएर हो कि?
हजुर, सजिलो नै हुन्छ, सजिलो पनि हुन्छ, प्लस इफेक्टिभ पनि हुन्छ क्या। मैले भनेँ नि, सुनिरहेको मान्छे इन्फर्मेसन भएको मान्छेको बारेमा बोल्यो भने सबैलाई रिलेट हुन्छ कि अँ यो मान्छेलाई चिन्छु म, यसले यसको क्यारिकेचर गरौँ भनेर रमाइलो लाग्छ क्या।
ए, अँ, उम्।
त्यही भएर पनि होला सायद चिनिरहेको फिगरको गर्नुको रिजन चाहिँ।
खासै कमेडी दरबार भनौँ, कमेडी होइन, त्यो च्याम्पियनहरू जता पनि जति पनि तपाईँहरूले कमेडी गर्नुहुन्छ, यी समाजकै पात्रलाई, समाजकै वरिपरिलाई नै चित्रण गरेर बनाउनुहुन्छ तपाईँहरूले होइन? यसरी व्यङ्ग हान्दा समाजलाई असर पर्छ कि पर्दैन?
अब यस्तो हुन्छ, हजुरले अब कुन पात्रलाई कसरी कस्तो तरिकाले व्यङ्ग्य गर्नुहुन्छ भन्ने कुरा हो नि त।
उम्, उम्,
मान्छेले अब आफ्नो मान्छेले गरेको काम चित्त बुझेन भने कामलाई भन्ने हो, सिधै मान्छेलाई पर्सनली अट्याक गर्ने होइन नि त।
उम्, उम्, उम्,
अब कुनै कुनै तरिकामा पर्सनल धेरै गयो भने चाहिँ पर्न सक्छ, तर अहिलेसम्म हेर्ने हो भने त्यसरी कसैले पनि गर्नुभएको छैन।
उम्,
एकदमै लाइट हार्टेड हुन्छ क्या कमेडी भनेको।
उम्,
अनि सकेसम्म चाहिँ कमेडी यस्तो होस् कि मान्छेले एकछिन हाँस उठ्छ, मान्छेले बिर्सियोस् क्या, हुन्छ नि।
ए,
अब मान्छेले ए मलाई यसले त यस्तो भनेको थियो भनेर कसैले याद गर्दैन क्या कमेडी त्यस्तो भयो भने। अहिलेसम्म अब हामीलाई पनि कुनै पनि कन्ट्रोभर्सी याद छैन कि जहाँ कसैले नेता क्यारिकेचर गर्यो केही प्रब्लम भएको, त्यस्तो केही पनि छैन।
उम्।
सायद त्यही लाइट हार्टेड बनाएर नै होला कन्टेन्टहरू।
अब समाजकै वरिपरिमा रहेर तपाईँहरूले अब हास्य व्यङ्ग्य गर्नुहुन्छ, कन्टेन्ट तयारहरू गर्नुहुन्छ होइन? अब त्यो तयार गरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ गाली खानुभएको छ कि छैन?
मैले त छैन त्यस्तो त अहिलेसम्म गाली खाएको छैन। अब यस्तो हुन्छ कि जस्तै मैले आफन्तहरू अलिकति भनौँ न आफन्तहरूलाई व्यङ्ग्य गरेर जस्तै मैले भिडियो बनाएँ होइन, अब कति बनाउँछु क्या मैले पनि, अब त्यही आफन्तलाई भेट्नुपर्छ क्या कहिले काहीँ कता कता।
उम्, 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 उम्,
अब अहिलेसम्म कसैले केही भन्नुभएको छैन, असर परेको छैन होला खास चाहिँ।
छैन। कहिलेकाहीँ घरमा मम्मीहरूसँग बसेर पनि बनाइराख्नु भएको छ भने मम्मीले गाली गर्नुहुन्न? मम्मी बुवाले तपाईँलाई कति यो गनगन गरिरहेको, यो नचाहिँदो काम गरिरहेको भनेर भन्नुहुन्छ कि हुन्न?
ओ हाम्रो त मक्ख पर्नुहुन्छ भिडियो बनायो भने। मामुसँग फेरि हालेको भिडियो कस्तो राम्रो भ्यू जान्छ कि, अनि देखिस् मैले गर्दा तेरो भ्युज आएको।
हजुर। अनि जस्तो अब तपाईँले कहिले मम्मीसँग बसेर कहिले समाजकै वरिपरिलाई टोस्ट पनि हानिरहनु भएको हुन्छ। कुनै पनि आफन्तले तपाईँलाई यसो भनेको छैन, तैँले मलाई नै व्यङ्ग हानेको हो भनेर भनेको छ कि छैन?
खोइ अब मेरो मुखैमा आएर चाहिँ भन्नुभएको छैन, पछाडि भन्नुभएको पनि सुनेको छैन मैले। सुने भने चाहिँ हजुरलाई म फोन गरेर सुनाउँछु है त, हो भन्नुभयो अब भनेर। अहिलेसम्म चाहिँ भन्नुभएको छैन।
तपाईँ बच्चैदेखि नै कमेडियन खालको हुनुहुन्थ्यो?
होइन, 15-16 वर्षको हुँदासम्म चाहिँ त्यस्तो थिइनँ, पढ्ने ओर्ने एकदमै एकदमै सिरियस खालको थिएँ।
अँ,
प्लस टूमा आएपछि चाहिँ अलिकति त्यही कमेडी कमेडी भन्दा फन्नीवाला नेचर चाहिँ निस्केर आएको थियो। भनेको 16-17 वर्षदेखि चाहिँ अलिकति हो त्यस्तो नेचर थियो मेरो चाहिँ, हँसाउने।
अनि त्यो कसरी आयो त 16-17 वर्षको उमेरमा?
हजुर।
होइन, कुन बेला लाग्यो तपाईँलाई म चाहिँ यो हास्य कलाकार विधामा जान्छु, म कमेडियन नै बन्छु भन्ने कुरा चाहिँ कुन बेला लाग्यो तपाईँलाई?
ए यस्तो हो, त्यो 16-17 वर्षको हुँदाखेरि चाहिँ साथी त्यस्तै भेटेँ क्या, अब पार्टिसिपेट गर्ने, बोल्ने, हाँस्ने खालको साथीहरू भेटेँ।
उम्, उम्,
सङ्गतले गर्दा म पनि बोल्ने खालको भएँ, बोल्दा बोल्दै कम्फर्टेबल हुने मान्छेको अगाडि जोक गर्ने खालको भएँ।
उम्, उम्।
त्यसपछि चाहिँ साथीहरूले नि अन्त यति हँसाउँछस् मान्छेहरूको अगाडि, गएर ट्राई गर न, अलिक मासमा पुग्छस् भनेर चाहिँ भनेपछि चाहिँ मोटिभेट भएको थिएँ म पनि।
तपाईँ जहाँसम्म पुग्न पर्ने हो त्यहाँसम्म पुग्नु भएको छ?
छैन, लाइफमा छैन, अझै भर्खर सुरु हुँदैछ जस्तो फिल।
छैन, छैन होइन? सुरु हुँदैछ होइन?
हजुर।
तपाईँको चाहना के छ? कहाँसम्म पुग्नु छ यो कमेडीलाई लिएर?
कमेडीलाई लिएर चाहिँ मलाई चाहिँ आफ्नो मान्छेले हुन्छ नि, यो मान्छेले चाहिँ कस्तो कम्फर्टेबल फिल गराउँछ, यसको कन्टेन्ट्सहरू हेर्दै मलाई आनन्द आउँछ, दिनभरिको स्ट्रेस भए पनि यसले चाहिँ हँसाउँछ है, यसको कन्टेन्ट हेर्दाखेरि चाहिँ मेरो दिनभरिको त्यो थकान पनि भुल्छु टाइपको चाहिँ एउटा फिगर चाहिँ भन्न मन छ मलाई।
उम्, उम्,
हुन्छ नि, मान्छेले हेर्दा झलक हेर्दाखेरि त्यो चाहिँ याद आउँछ जस्तो लाग्छ।
उम्। त्यो त हाम्रो नेपालमा महिला हास्य कलाकारहरू कमी छ, एकदमै कमी छ कि होइन?
हजुर।
यसरी छान्ने हो भने औँलामा गन्न सकिने खालको हुनुहुन्छ होइन? यो अवस्था चाहिँ किन आएको हो? प्लेटफर्म नपाएर हो कि आएर अवसर आएर पनि होइन उहाँले गर्न नसक्नु भएको हो कि अब के यसबाट सन्तुष्टि नहुने हो कि, कारण के हो जस्तो लाग्छ?
अब त्यसको चाहिँ अब मैले पनि हेर्ने वरिपरि हेर्ने हो भने, अब कन्टेन्टहरू बनाउने वरिपरि हेर्ने हो भने यो कमेडी फिमेल फन्नी भिडियोज बनाउने अथवा फन्नीवाला गर्ने कमेडियन चाहिँ अलिक कम नै देख्छु मैले।
उम्, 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 उम्,
अब रिजन डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। अब अगाडि आएर कन्फिडेन्स नभएर हो कि भित्रभित्र कोही हुनुहुन्छ कि कतिजना।
उम्,
अहिले हजुरले हेर्नुभयो भने अब प्रपर अब स्ट्यान्डअप मात्रै गर्ने चाहिँ होइन कि, इन्स्टाग्राम खोलेर हेर्नुभयो भने चाहिँ फेरि कन्टेन्ट क्रिएटर्स फन्नीवाला भिडियो बनाउने फिमेल चाहिँ एकदम धेरै हुनुहुन्छ, अहिले बढ्दो अवस्थामा हुनुहुन्छ होइन।
उम्, उम्,
अब बिस्तारै कम्फर्टेबल हुँदै हुनुहुन्छ होला, तर प्रपर स्ट्यान्डअप गर्ने भन्ने चाहिँ कमै हुनुहुन्छ। अब त्यो सायद धेरैवटा कुराले हुनसक्छ क्या। अब त्यो अब यो कुरामा चाहिँ मैले धेरै एन्सर त गर्नु मिल्दैन, म नि अब विज्ञ त होइन होइन।
उम्,
तर अब हेर्ने हो भने यो कमेडी सेक्टरमा पहिल्यैदेखि नै मेल डोमिनेटेड नै छ होइन।
उम्,
अब त्यसरी भन्न खोजेको छैन मैले, तर अब हामीले हेरेकोमा पनि अब हरिवंश आचार्यज्यू, मदन कृष्णज्यूहरू हुनुहुन्छ, उहाँदेखि नै अब त्यही सरहमा चाहिँ अब हामीले हेर्नु दिपाश्री निरौला हुनुहुन्थ्यो होइन।
उम्,
अब फिमेल चाहिँ औँलामा गनिने पहिलेदेखि नै हुनुहुन्थ्यो र अहिले पनि अवस्था चाहिँ त्यस्तै नै छ।
उम्,
अब यसमा चाहिँ अपर्च्युनिटी छैन भन्न पनि मिल्दैन, अहिले बराबरै छ, तर सायद कम्फर्टेबल फिल नभएर हो कि।
उम्। त्यो जति पुरुषको तुलनामा अब कमेडियन च्याम्पियन भयो अनि यता अरू अरू जुन छ नि कमेडी सोहरूमा चाहिँ जाँदाखेरि चाहिँ जति पुरुषले एउटा प्लेटफर्म पाइराख्नु भएको हुन्छ नि, उहाँले क्यारिकेचर पनि गरिराख्नु भएको हुन्छ होइन, दुनियाँ हँसाइ पनि राख्नु भएको हुन्छ, तर त्यहाँ महिला पात्र चाहिँ कम नै देखिन्छ कि, महिला हास्य कलाकारहरू कम नै देखिन्छ, छ नै छैन भन्दा पनि हुन्छ कि।
अँ हजुर।
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ त्यो सोको अर्गनाइजरलाई सोध्नुपर्छ होइन, किन ल्याउनु भएन भनेर होइन।
हजुर।
तर अब त्यो चाहिँ अब खोइ एन्सर गर्ने के छँदै छैन क्या मसँग, त्यो के अब के भन्नु मैले होइन।
होइन, त्यो ठाउँमा त तपाईँ पनि पुग्न सक्नुहुन्थ्यो होला नि, त्यो ठाउँमा त त्यो अवसर दियो भने त तपाईँले पनि त गर्न सक्नुहुन्थ्यो होला नि होइन?
अब जस्तै पुग्ने मैले हजुर गरिन्थ्यो होला, तर अवसर आएसम्म त मैले पनि गरेको थिएँ होइन, गरेकै हुन्छु, अहिले गर्छु पनि।
हजुर। उम्,
तर अब अवसर पनि नदिनु भएको होइन, दिनुहुन्छ होइन।
उम्,
अब सायद मार्केटमै नदेखेपछि त, मार्केटमै मेल धेरै भएपछि, अब पुरुषको सङ्ख्या अब कमेडीमा धेरै भएपछि त पुरुषकै नै डिमान्ड हुन्छ नि त।
उम्,
महिला सायद छ्यापछ्याप्ती धेरै कमेडियन्स हुनुहुन्थ्यो भने त महिला पनि धेरै सोमा पनि धेरै हुनुहुन्थ्यो। मार्केटमै सायद फिमेलको अलिकति नम्बर थोरै भएरै नै सोजहरूमा पनि हामी नदेखेको होला सायद। तर अब अहिले त कमेडी दरबारहरूमा त मेल फिमेल लगभग इक्वल नै छ, राम्रो छ।
त्यो अहिले चाहिँ छैन।
हजुर हजुर।
तर त्यति खुलेर अझै पनि महिला हास्य कलाकारहरू स्टेजमा आएर क्यारिकेचरहरू गर्न सक्नुहुन्न होइन? मैले त देखेको छैन क्यारिकेचर गर्नुभएको के महिला होइन हास्य कलाकारहरूले। अब जस्तो एउटा कन्टेन्ट तयार गर्यो, समाजको लागि रोस्ट हाल्यो, व्यङ्ग हान्यो, त्यो मात्रै भइरहेछ होइन? अब जस्तो कति कुराहरू कमजोरी नै हो त महिलामा?
त्यस्तो होइन, अब त्यो कमजोरी भन्न त मिल्दैन होइन।
उम्,
आफ्नो एउटा ऊ हुन्छ क्या तपाईँको, आफ्नो एउटा के भन्छ स्ट्रङ होल्ड, स्ट्रङ पोइन्ट हुन्छ कि मान्छेको सबैजनाको।
उम्,
अब क्यारिकेचर मात्र कमेडी भन्न मिल्दैन क्या। अब अहिलेको टाइममा अब इन्स्टाग्राम खोलेर हेर्नु होइन, युट्युब खोलेर हेर्नु, दुइटामा डिफ्रेन्ट खालके कन्टेन्ट हालिन्छ क्या। अब स्ट्यान्डअप हेर्नु भने स्ट्यान्डअप एउटा खालके कन्टेन्ट भयो, इन्स्टाग्राम खोलेर हेर्नुभयो भने त्यहाँनिर सानो एउटा पिओभी लेखेर टक्क तल भिडियो हुन्छ। अहिलेको जेनेरेसनले चाहिँ त्यस्तो भिडियो मन पराउनुहुन्छ, त्यो डिफ्रेन्ट खालको कमेडी हो, त्यसमा नै हाँस उठ्छ, रमाइलो लाग्छ, त्यो सानो भिडियो हुन्छ। अनि क्यारिकेचर भनेको डिफ्रेन्ट हुन्छ, त्यो डिफ्रेन्ट खालके सटायर भन्ने डिफ्रेन्ट भयो। सबैले इक्वली हेर्नुपर्छ क्या। अनि फिमेलले रोस्ट गर्नुहुन्छ यस्तो हुन्छ क्या। अब जस्तै हामीले देखिरहेको फिगर्सहरू मेल हुनुहुन्छ भने फिमेलले आएर मेलको क्यारिकेचर गर्न मिल्दैन त, आवाजै च्याउ च्याउ आउँछ नि, कसरी मिल्छ त होइन। हो, अनि फिमेलले फिमेलको क्यारिकेचर गर्नुभयो भने राम्रो सुनिन्छ, त्यस्तो होला क्या लाग्छ मलाई चाहिँ।
हजुर हजुर
मैले पनि क्यारिकेचर गर्दिनँ होइन, मलाई आउँदैन आउँदैन, तर अब मैले आउँदैन भनेर सिक्न पनि खोजेको, तर हुँदैन रहेछ क्या त्यो।
हजुर। ए
अनि अब मैले के गर्न सक्छु, मैले अब्जर्भ गर्छु, मैले गर्ने खालको कमेडी भनेको अब्जर्भेसनल हो, म वरिपरि कुरा अब्जर्भ गर्छु, कमेडी गर्छु। अब अरूले क्यारिकेचर गर्नुहुन्छ, त्यसमा हल्का अब सटायर हाल्नुहुन्छ र फनी हुन्छ क्या, आफू पनि स्ट्रङ होल्ड हुन्छ क्या।
हजुर।
कमजोर चाहिँ कसैलाई पनि भन्नु मिल्दैन क्या यो कमेडीको सेक्टरमा चाहिँ। एन्ड पोइन्ट भनेको, गोल भनेको हँसाउनु हो, एनी how कुन तरिकाले हुन्छ, मान्छेलाई अफेन्ड नगरी हँसाउनु नै कमेडी हो। त्यो कमजोर स्ट्रङ पोइन्ट त्यो भने चाहिँ हुँदैन।
त्यो चाहिँ भन्ने हुँदैन होइन।
हुँदैन।
तर भन्दाखेरि चाहिँ त्यसरी हेरिन्छ नि त। अब जस्तो क्यारिकेचरै गर्न नसकेको, स्टेजमा ठाउँै नपाएको, जस्तो अब एउटा कन्टेन्ट तयार गरेर रिल्समा आउनु, इन्स्टाग्राममा आउनु, सामाजिक सञ्जालमा छरिनु र त्यसमा गर्नुमा त फरक त परि नै हाल्छ।
अब मैले फेरि त्यही कुरा रिपिट गर्नुपर्छ होइन।
हजुर।
अब यस्तो हो क्या, अब तपाईँ कुन जनर रुचाउनुहुन्छ, तपाईँ कस्तो अडियन्स छ भन्ने कुरा फरक पर्छ क्या। अब यस्तो हुन्छ क्या, कति मान्छे इन्स्टाग्राममा कति मन परिरहेको हुन्छ हाम्रो जेनेरेसनको लागि, अब हजुरहरूको जेनेरेसनलाई थाहा नहुन सक्छ क्या। सो आफ्नो आफ्नो अडियन्स हो क्या।
त्यही बोल्न चाहेको मैले।
अहिले साँच्चै भन्नुपर्दा अब हाम्रो जेनेरेसनले क्यारिकेचर मात्रै हेर्नुहुन्न क्या, अहिले चाहिँ सोसियल मिडियाको क्रिएटर्सहरू हेर्नुहुन्छ क्या।
क्रिएटर।
अनि सो प्लेटफर्म पनि सिफ्ट भइरहेछ, मान्छेको थट प्रोसेस सिफ्ट भइरहेछ। अहिले क्रिएटर्स यति धेरै आउनुभएको छ कि स्ट्यान्डअप मात्रै, स्किट मात्रै, सोज मात्रै पनि छैन क्या। अहिले कति प्लेटफर्म आफै बन्छ, सो अडियन्स डिफ्रेन्ट हुनुहुन्छ। अनि यही चाहिँ खतरा हो, यो चाहिँ स्ट्यान्डर्ड हो भन्ने एउटा यो मापदण्डै अहिले चाहिँ भइरहेको छैन क्या। अहिले चाहिँ अडियन्स छरिरहनु भएको छ,
त्यो सोसल मिडियाले एउटा प्लेटफर्म चाहिँ दिएको दिएको चाहिँ हो है यसको लागि चाहिँ।
प्लेटफर्म चाहिँ दिएको छ, दिएको छ। हजुर
यो सोसल मिडियाले जुन यो प्लेटफर्म दिएको छ नि होइन, त्यसले दाम पनि कमाउन सकिन्छ?
हजुर हजुर, कमाइरहनु भएको छ नि, राम्रो गरिरहनु भएको छ।
राम्रो कमाउनु भएको छ।
हजुर हजुर, अर्निङ भइरहेछ।
तपाईँ पनि कमाइराख्नु भएको छ? भइरहेछ होइन?
हजुर,
कति कमाउनु भएको छ?
स्टेटमेन्ट हेऱ्यो क्या खोलेर,
एकछिन अब म भएन।
राम्रो भइरहेछ। अब अहिले अब आफ्नो अब एक्लो छु म होइन, जस्ट इन्डिपेन्डेन्ट भएर आफ्नो लाइफस्टाइल मेन्टेन गर्नुलाई चाहिँ इनफ नै छ, राम्रै छ अहिले।
अँ,
अब इनफ त मान्छेलाई कहिले पनि हुँदैन, लोभ न हो मान्छेको मन होइन।
हजुर।
अब अझै कमाउने बाँकी छ, तर अहिले चाहिँ कस्तो भयो भने सोसियल मिडियाले गर्दाखेरि चाहिँ कसैले मलाई काम देला कि नदेला कि भन्ने केही टेन्सन हुँदैन क्या।
भएन हजुर।
आफ्नो प्लेटफर्म छ, आफ्नो घरमा वाइफाई छ, फोन छ भने भिडियो बनाएर हाले पनि अर्निङ राम्रो नै हुन्छ। सानो उमेरदेखि सुरु गर्दा पनि हुन्छ क्या अहिले त।
त्यो अरूको आश गर्नु परेन, आफूसँग ट्यालेन्ट छ भने सोसल मिडियाले नै दियो त गर्न सक्नुहुन्छ होइन।
पर्दैन छ भने हजुर जसले पनि गर्न सक्नुहुन्छ। हजुर
तपाईँको कन्टेन्टलाई धेरैले मन पराउनु पनि भएको छ होइन, लाखौँ भ्युज हुनुहुन्छ तपाईँको होइन, दर्शकले माया पनि गरिरहनु भएको छ।
हजुर।
यो लाइक र भ्युजलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
लाइक र भ्युज त आशीर्वाद माया हो।
माया लाइक
हजुर, लाइक र भ्युज हजुर अब कति फरक, कति चाहिँ कन्सियस बनाउँछ क्या लाइक्स र भ्युजले चाहिँ।
हजुर।
अब एउटा भिडियो हालिदियो आज, अब भ्युज जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ हल्का कन्सियस चाहिँ भइन्छ।
हजुर।
अब कुनै कुनै नसोचेको भिडियोमा भाइरल हुन्छ, मिलियन भ्युज जान्छ, कुनै कुनै यो जान्छ भन्यो भने 2-3 लाखमा अड्किन्छ। कन्सियस चाहिँ बनाउँछ, तर मोटिभेट गर्छ भ्युजले चाहिँ, अब अर्को भिडियो पनि बनाएर हाल्छु भन्ने चाहिँ हुन्छ।
गर कहिले कहीँ सोचेको भिडियोले चाहिँ यसले चाहिँ लाखौँ क्रस गर्छ भनेर सोच्नु भएको हुन्छ, त्यो हजार पनि नकटेको छ तपाईँको?
हजार त कट्छ नै, कट्छ नै।
कट्छ नि। सबैभन्दा कम भ्युज कति छ तपाईँको?
सबैभन्दा कम भ्युज 10,000 होला।
10,000 है। के थियो त्यो एकचोटि भन्न मिल्छ? के गर्नुभएको थियो प्रमोसनको?
त्यो प्रमोसनको भिडियो थियो होला सायद, प्रमोसनको भिडियो थियो होला हजुर।
एउटा कमेडी गर्नु न।
अब एकछिन आओस् न, एकछिन एकछिन न, होइन होइन, एक बोलेर जाऊँ न नि, आउँछ भनेको क्या।
आउँदैछ?
हजुर हजुर।
बोल्दै जाँदै पनि कहिले काहीँ लाइक भ्युज आउँदैन कि भन्ने डर पनि लाग्छ?
अँ फिल हुन्छ नि कहिलेकाहीँ हजुर। कहिलेकाहीँ चाहिँ के फिल हो, कहिलेकाहीँ चाहिँ के हुन्छ भने इन्स्टाग्रामको ग्लिच आउँछ क्या कहिलेकाहीँ, सट्ट भ्युज घटिदिन्छ क्या।
ए अँ।
अनि त्यो अल्गोरिदमको चाहिँ डर हुन्छ हुन्छ नि। अब आफ्नो हिसाबबाट आफ्नो साइडबाट त मिहिनेत गरेर भिडियो बनाएको हुन्छ, अब इन्स्टाग्राममा के भइदिने हो फेरि जस्तो चाहिँ फिल हुन्छ कहिलेकाहीँ चाहिँ।
त्यो लाइक भ्युज आएन भने त कमाउने बाटो पनि बन्दै हुन्छ है।
अब बन्द त भएको छैन, त्यस्तो त सबैमा भ्युज नजाने त कहाँ हुन्छ र होइन, तर अब अलिअलि घट्यो भने चाहिँ टेन्सन चाहिँ हुन्छ।
टेन्सन हुन्छ होइन?
हुन्छ।
तपाईँको कन्टेन्टलाई मन पराउनुको कारण के हो? दर्शकले भन्नु न के हो अडियन्सलाई?
ए अडियन्सलाई सोध्नुपर्छ क्या, अडियन्सलाई चाहिँ रिलेटेबल हुन्छ भन्नुहुन्छ म्याक्सिममले चाहिँ।
हजुर।
मैले सबैजनाले डेली लाइफमा एक्सपिरियन्स गर्नुभएको कुराहरूलाई नै मैले भिडियो बनाउँछु नि त, अनि त्यो भएर चाहिँ त्यही कुरा मन पराउनुहुन्छ जस्तो फिल हुन्छ मलाई। सेयर्स मेरो चाहिँ भिडियोजमा लाइक्स र सेयर्सहरू इक्वल नै हुन्छ क्या, त्यो भनेको सबैजना सेयर गर्नुहुन्छ क्या भिडियो हेरेपछि चाहिँ।
ए।
अब ओइ साथीहरूलाई, अब आफन्तलाई, साथीलाई, घरको मान्छेलाई ओ हेर्न यस्तो रहेछ, हामी पनि यस्तै गर्छौँ है भनेर त्यो टाइपले चाहिँ सेयर गर्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ रिलेटेबल भएरै मन पराउनु जस्तो लाग्छ।
कहिलेकाहीँ तपाईँहरूले भ्युज गर्नुहुन्छ, रिल्सहरू बनाएर सामाजिक सञ्जालमा हाल्नुहुन्छ होइन, नकारात्मक सकारात्मक कमेन्ट आउँछ होइन? सकारात्मक कमेन्ट आउँदा त ठिकै छ, राम्रो भयो, प्रमोसन भयो। त्यो नकारात्मक कमेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ? मैले हजुरको एउटा त्यो कमेन्ट हेरेको थिएँ कि त्यो अहिले आउँदा आउँदै इन्टरभ्यू लिनुभन्दा अगाडि होइन, अनि एउटा कमेन्टमा चाहिँ बकवास भनेर लेखेको थियो कि एकजनाले होइन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। त्यसलाई सुरुमा हेर्छु अनि डिलिट गरिदिन्छु म चाहिँ होइन।
होइन, यो त पचाउन पनि सक्नुपर्छ नि, डिलिट चाहिँ किन गर्ने?
होइन होइन, जिस्केको जोक गरेको त कि यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ एकदमै भल्गरवाला कमेन्ट पनि आउँछ कि।
जो अँ।
यस्तै मैले मेरो अकाउन्ट खोल्नु भने कुनै पनि भिडियो एकदमै साधारण त्यो बोलेर मात्रै हुन्छ होइन, त्यस्तो भिडियोमा एकदमै भल्गर कमेन्ट पनि आएको छ एक दुईचोटि होइन, त्यस्तो चाहिँ म डिलिट गर्छु, किन त्यस्तो कसैले देख्यो भने राम्रो फिल हुँदैन क्या।
हजुर।
त्यस्तो चाहिँ एभ्री टाइम तपाईँले कमेन्ट सेक्सन खोल्नुहुन्छ त्यस्तो कमेन्ट देख्नु भने राम्रो फिल हुँदैन। तर बकवास, हाँस उठेन, ए हो र ल हँसाइस् भन्ने त म इग्नोरै गर्छु आजकल चाहिँ।
अँ। होइन, त्यसबाट पनि त केही सिकाइ हुन्छ होला नि त।
अब बकवासबाट के सिक्नु मैले? अब त यस्तो हो क्या, हजुरले आएर हजुरले पनि आफ्नो काम गरिरहनु भएको छ नि, आएर हजुरको यो मिलेन, यस्तो भयो, यसरी गर्नु भएन भने त्यसबाट सिकाइ हुन्छ क्या।
अँ।
आएर तपाईँ तिम्रो काम बकवास भन्यो भने हजुरले सिक्ने ठाउँ छैन क्या त्यहाँबाट।
ए।
त्यसरी लिनु कन्स्ट्रक्टिभ क्रिटिसिजम र डिस्ट्रक्टिभ क्रिटिसिजममा चाहिँ त्यो डिफ्रेन्स छ क्या।
अँ।
मान्छेलाई कसैलाई मोटिभेट गर्नु छ, कसैलाई राम्रो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्ने, तर कमेन्ट गर्ने तरिका हुन्छ क्या एउटा, यो मिलेन तपाईँको। कहिलेकाहीँ कमेन्ट आउँथ्यो क्या, कमेन्ट हो कि डिएम आएको थियो क्या, तपाईँले माइकहरू युज गर्नुहुन्छ त माइक अलिकति लुकाउनु न, अझै नेचुरल देख्छ भन्नुभयो क्या। त्यो कति राम्रो कमेन्ट हो नि त, मैले सिक्छु नि त। अब आएर बकवास हिही हुँ गऱ्यो भने त मैले के हो सिक्नु त्यहाँबाट त।
त्यही त, कहिलेकाहीँ त्यो भल्गरहरू पनि आइरहेको हुन्छ नचाहिँदो होइन, त्यस्तो खालको कमेन्टलाई चाहिँ तपाईँले एन्सर रिप्लाई गर्नुहुन्छ?
हजुर हजुर हजुर। अह, म गर्दिनँ, किन चलाउने जस्तो फिल हुन्छ मलाई चाहिँ।
उम्,
एकदम भल्गर छ भने एक भल्गर त्यस्तो आएको छैन, एक दुईचोटि मैले 2-3 दिन अगाडि चाहिँ देखेको थिएँ, मेरो लेटेस्ट भिडियोमा आएको थियो, जब कि मैले ट्रक पछाडिको सायरी मात्रै पढेको थिएँ, त्यसमा भल्गर कमेन्ट गर्ने त केही ठाउँ पनि थिएन, अनि मैले त्यो चाहिँ डिलिट गरिदिएँ।
उम्, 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 उम्। त्यो अहिले सामाजिक सञ्जालमा चाहिँ कस्तो छ भन्दाखेरि नि, अब हामी फोटो पोस्ट गर्छौँ, आफूले आफ्नो क्रिएसनलाई पोस्ट गर्छौँ होइन।
हजुर हजुर हजुर।
पोस्ट गरिसकेपछि अब राम्रो कमेन्ट आउँदा चाहिँ फोटो राखेर प्रशंसा गरिदिएर हो फलानु भाइले त मलाई यस्तो भन्नुभयो, ए यो बहिनीले त मलाई यस्तो भन्नुभयो भनेर कति प्रशंसा गर्छौँ होइन। त्यही 2 दिनपछि चाहिँ त्यही मान्छेले चाहिँ कमेन्ट गर्यो यो राम्रो भएन भनेपछि चाहिँ त्यो मान्छेले चाहिँ उसलाई कस्तो गाली गरेर फोटो अगाडि ल्याएर होइन, अनि एकदम शोषण गरे जस्तो लाग्छ कि। तर दुइटै पचाउन सक्नुपर्छ होइन र सामाजिक सञ्जालमा आएपछि?
हजुर, यस्तो हुन्छ, हजुरले के काम गर्नुभयो भने काममा क्रिटिसाइज गर्ने हो क्या, मान्छेलाई पर्सनली अट्याक गर्ने कहिले पनि होइन कसैले पनि।
उम्,
जब आफूलाई पर्छ अनि फिल हुन्छ कि कसैले हजुरलाई अहिले पर्सनली अट्याक गरिरहेछ, भल्गर कुराहरू युज गर्छ, त्यो त भल्गर अब्युज त हामीलाई भइरहेको हुन्छ नि त क्रिएटर्सलाई, अनि त्यो सहन कसैले पनि पर्दैन जस्तो लाग्छ।
उम्, उम्, उम्,
अहिलेको जमानामा चाहिँ मान्छेलाई कल आउट गरेर तैँले यसो भनिस् भन्ने सब चाहिँ आजकल चाहिँ क्रिएटर्सले सुरु गर्नुभएको छ, त्यो एकदमै राम्रो पक्ष हो।
उम्, ए।
किनभने पोजिटिभ कमेन्ट 100वटा आयो भने पनि मान्छेको नेचर हो, एउटा नेगेटिभ कमेन्ट आयो भने नेगेटिभले धेरै फरक पार्छ क्या, पोजिटिभ हामी बिर्सिन्छौँ क्या।
उम्, उम्, उम्,
त्यो सेतो तन्नाममा एक पाइला मैलो खुट्टाले टेक्यो भने त्यो मैला देखिन्छ नि त, सबैलाई त्यस्तै फिल हुन्छ कि।
उम्, उम्,
अनि त्यो हुँदाखेरि चाहिँ त्यो जुटो जुटो कुरा पचाउने पनि ठाउँ, मैले भनेँ नि कन्स्ट्रक्टिभ वेमा भनेको छ भने त हामी पचाउँछौँ एज अ क्रिएटर, तर हामीलाई पर्सनली अट्याक गरिरहेछ, हामीलाई भर्बली अब्युज गरिरहेछ, गाली गरिरहेछ, यसो नाना थरी हुन्छ नि, त्यो किन गरेको पनि थाहा हुँदैन क्या, के बेसलेस हुन्छ क्या त्यो।
उम्, उम्, ए, ए,
त्यस्तो बेसलेस कुरामा त आउट गर्नु एकदमै नेसेसरी छ जस्तो लाग्छ, किन मान्छेलाई मेन्टली हरासमेन्ट आजकल त क्रिएटर्सलाई कति धेरै हुन्छ नि त।
हजुर हजुर।
सानो कन्ट्रोभर्सी भयो, केही कुरामा चित्त बुझेन भने मेन्टली हरास गर्ने, डिएममा गएर गाली गर्ने भइरहेको हुन्छ। त्यो सायद सहनु हुँदैन मान्छेले अब चाहिँ।
कसैको व्यक्ति र व्यक्तित्वमा होइन असर पर्ने, आँच आउने काम कसैले पनि गर्नु भएन होइन।
हजुर हजुर, पर्ने चाहिँ गर्नु हुँदैन। हजुर
तर त्यही काम गरेछ भने उसले कामलाई चाहिँ प्रायोरिटीमा राखोस् क्या, त्यो काममा राम्रो छ नराम्रो खालि कामलाई मात्रै भन्नु, हेर्दा मात्रै भयो, व्यक्तिलाई भन्न पाइएन।
हजुर हजुर हजुर, कामलाई चाहिँ हेर्दा। हजुर हजुर, सहमत छु।
त्यो यो कुरामा चाहिँ हजुर पनि सहमति हुनुहुन्छ। जुन आवाज उठिरहेछ नि, अब धेरै बहिनीहरूले उठाइरहनु भएको छ नि, आफूलाई परेको व्यक्तित्वमा जुन दाग लागेको छ नि, यो आवाजलाई चाहिँ सराहनीय मान्नुपर्छ हामी महिलाले है।
हजुर, त्यही त, अब कति असर मेन्टल्ली कति हार्म गर्छ कि यस्तो कुराले चाहिँ। अब एकजना मान्छे अब फेक अकाउन्ट आएर, फेक अकाउन्ट बनाएर आएर के के भनेर गइदिन्छ, तर त्यो सहने मान्छेलाई त कति दिन महिनौसम्म गाह्रो हुन्छ नि त, मेन्टल हेल्थको कुरा आउँछ। त्यो भएर चाहिँ सायद कल आउट गरेर, अब कल आउट गर्न पनि फेरि आजकल म्याक्सिमम् सबै फेक अकाउन्ट स्प्याम अकाउन्टबाट आइदिन्छ कि, रियल अकाउन्टबाट मान्छे कहिले पनि आएर भन्दैन त्यस्तो। अब मान्छेलाई को हो पनि थाहा हुँदैन, के हो पनि थाहा हुँदैन। अब अहिले त अब साइबर ब्युरोको कुराहरू पनि आउँछ, केस पनि गर्न मिल्छ। त्यो हुँदाखेरि एज अ क्रिएटर चाहिँ सहने, अब हाम्रो काम मन परेन भने तैँले यस्तो यस्तो गरिस्, यस्तो यस्तो कुरा सुधार भन्ने हो क्या, आएर नाना थरी भन्ने होइन जस्तो लाग्छ मलाई चाहिँ।
जे छ जे विषय हो त्यसलाई मात्रै भन्ने कुरा चाहिँ हजुरको धारणा भयो होइन।
हजुर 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 हजुर,
तर हजुरलाई यस्तो असर परेको छ कि छैन? यस्तो
मलाई चाहिँ थ्याङ्कफुली अहिलेसम्म चाहिँ त्यस्तो परेको छैन असर चाहिँ।
छैन, अघि पनि भन्नुभएको थियो परेको छैन भनेर।
हजुर हजुर।
त्यसलाई हजुरले के गरी अब आयो भने त्यसलाई कसरी सिम्पल तरिकाले लिनुहुन्छ कि कस्तो परिस्थितिमा आउँछ भनेर कसरी हेर्नुहुन्छ आइहाल्यो भने?
ए, अब आइहाल्यो, त्यस्तो अवस्था आइहाल्यो भने अब खोइ कसरी लिन्छ अब थाहा छैन अहिलेसम्म चाहिँ। अब अलिकति असर त पर्छ, ओभर थिङ्क गरिन्छ होइन, के गर्ने कसो गर्ने त हुन्छ। अब त्यतिखेर हेरौँला। अब स्प्याम अकाउन्ट फेक अकाउन्टबाट आयो भने चाहिँ ल यो पर्सनल कसैले अट्याक गरेको हो भन्नुपर्छ, इग्नोर गर्नु त हुन्छ होला। तर अब बारम्बार आयो भने चाहिँ अब अलिकति एक्सन लिनु पनि पर्छ होला।
एक्सन लिनुपर्छ।
हजुर।
राम्री हुनुहुन्छ होइन, सोचे भन्दा नि होइन, राम्री पनि हुनुहुन्छ होइन, ट्यालेन्ट पनि हुनुहुन्छ होइन। नायिकातिर रुचि छ कि छैन बन्ने?
अलिक मुभीतिर चाहिँ अब खासै सोचेको छैन मैले चाहिँ।
छैन?
हजुर।
मैले मुभीमा नायिका बन्ने रहर छ कि छैन भनेर प्रश्न सोधेँ कि मुभीतिर नायिका बन्ने रहर छ कि छैन?
नायिका भने अब खोइ अब जीवन नै एक्टिङ जस्तो लाग्न थाल्छ को एक्टिङ गर्दा गर्दै।
अफर आयो भने चाहिँ गर्ने सकिन्छ?
हजुर, अफर आयो भने त गर्नुपर्छ होला। हजुर, सकिन्छ होला।
सकिन्छ होइन, त्यतिको खुबी छ।
अब हजुर छ जस्तो लाग्छ, कता कता लुकेको हो कि जस्तो लाग्छ, निस्किन बाँकी हो कि।
यतिको राम्रो चाहिँ घरमा अब पकाइरहेको बेला पनि कमेडी गरिदिनुहुन्छ मम्मीहरूको अगाडि, भाइहरूको अगाडि, बाबाहरूको अगाडि?
म यस्तै नै छु, बोलिरहन्छु नेचुरली नै, म यस्तै नै हो मान्छे। हजुर, अब बोलिरहने,
यस्तै हो होइन? खाना पाकिरहेछ त्यति बेला पनि कमेडी गरिदिनुहुन्छ?
अब टाइम त याद हुँदैन होइन, अब त जे होस् नर्मली घरमा अब भइरहन्छ, रमाइलो भइरहन्छ।
कहिलेकाहीँ नि होइन घरमा झगडा परिरहेको हुन्छ होइन, बाबा मम्मीले गाली गरिरहेको बेला त्यो कमेडी हाँसेकै रूपमा उडाउनु पनि गरेको छ, हँसाएर टारिदिने गरेको छ?
हजुर हजुर अँ हजुर आजकल त म खासै गाली पनि असर गर्दैन मलाई होइन, गाली खाएछ फिल हुँदैन, पचाइदिन्छु म त गाली पनि।
पचाइदिन्छ होइन कि हँसाएर नै त्यो झगडालाई टारिदिने कि हँसाएर नै छोडिदिने, के गरिदिने?
हजुर। ए त्यसो हुँदैन, मामुहरूसँग अब भनाभन पऱ्यो भने त रुन्छु म त सुरुमा त।
हँसाउनु छैन, रुने। अनि हँसाइराख्ने मान्छेलाई रुँदाखेरि त कस्तो देखिन्छ होला?
सुरुमा त रुन्छु। मेरो बानी छ कि एउटा ऐना हेरेर रुने, म रुँदा राम्रो देखिन्छु जस्तो फिल हुन्छ मलाई चाहिँ।
होइन, रुँदा पनि ऐना हेरेर रुने कस्तो खालको रुवाई हो यो?
त्यो मेरो बच्चैदेखि बानी हो क्या, ऐना हेर्दै रुन्छु क्या म चाहिँ।
होइन के होइन, ऐना हेरेर चाहिँ त्यो रुवाईमा के सिकिन्छ त? एउटा
म चाहिँ त्यो ऐना हेऱ्यो भने आफू रोएको देखेँ भने आफ्नो माया लाग्छ क्या, त्यो ऐना हेर्छु म चाहिँ रुँदाखेरि प्रायः।
त्यो ऐना प्र्याक्टिस जस्तो पनि हो कि क्या?
रुनलाई बिएसएलाई बिदाई सिदाईलाई प्र्याक्टिस जस्तो।
प्र्याक्टिस जस्तो पनि हो है।
हजुर
कमेडी गरेर लाइफ स्टाइल चलेको छ?
हजुर, अहिले चलेको छ।
चलेको छ, पुगेको छ। के के गर्नुहुन्छ आफूले आफ्नो कमाइले के के गर्नुहुन्छ?
म चाहिँ अस्ति न्यु इयरमा गिफ्ट गरेँ आफूलाई जुत्ता घडी होइन। अब आफ्नो लागि अब हिँडिरहेको छु भने केही मन पऱ्यो भने फुत्त किन्छु, केही मन लाग्यो भने खान्छु, कहीँ जान मन लाग्यो भने आफ्नै हिसाबमा हिँड्छु। त्यस्तो इन्डिपेन्डेन्ट चाहिँ बनाएको छ। हजुर।
होइन, कहिलेकाहीँ मम्मी बाबाले यो हँसाएर यो नौटङ्की गरेर हिँड्नु पर्दैन, अब चुप लाएर बस, अरू काम नै गर भनेर भन्नुहुन्छ कि?
हाम्रो मामु बाबाले त त्यस्तो केही पनि भन्नुहुन्न, पढाइ चाहिँ नछोड्नु, पढाइ सँगसँगै लगे चाहिँ हुन्छ भन्नुहुन्छ।
भन्नु हजुर।
हजुर।
बिचमा तपाईँ मोडलिङ र ब्रान्डसँग पनि मिलेर काम गर्नुभयो, अनि यो चाहिँ कसरी अवसर आयो तपाईँलाई, यो काम गर्ने अवसर चाहिँ?
हजुर, यो चाहिँ मेनली अब कति ब्रान्ड्सहरूले देखेर कन्टेन्टहरू मन पराएर आउनुहुन्छ, कन्टेन्ट मन पऱ्यो हजुरको कन्टेन्टमा चाहिँ हाम्रो ब्रान्डको कुरा पनि थोरै इन्टिग्रेट गरिदिनु अनि प्रमोट गरिदिनु भन्नुहुन्छ। कतिपय चाहिँ एजेन्सीहरूबाट आउँछ, त्यसरी आउँछ।
आउँछ होइन।
हजुर।
पहिलोचोटि कुन मोडलिङ गर्नुभएको थियो तपाईँले?
मोडलिङ भन्दा पनि प्रमोसन एउटा स्किन केयरको थियो कि चाउचाउको के थियो एड जस्तो मैले इन्स्टाग्राममा हालेको थिएँ त्यतिखेर।
चाहिँ प्रमोसन? त्यो प्रमोसन पहिलोचोटि गरेको प्रमोसनको कति कमाइ भएको
सुरुचोटि गरेको 1500 रुपियाँ आएको थियो।
थियो? कुन थियो त्यो?
के नुडल्स प्रीति हो कि के नुडल्सको थियो?
थियो होइन।
हजुर।
अनि पहिलोचोटि कमेडी गरेर कमाएको पैसा कति थियो?
के
पहिलोचोटि कमेडी गरेको, यो त तपाईँको प्रमोसन भयो, 1500 पाएको चाहिँ कमेडी गरेर चाहिँ पहिलो कमाएको
ए सुरुमा कति 5000 कति थियो हौ, खोइ के एउटा ठाउँमा के यसो बोलेको थिएँ क्या, अलिक बिर्सेँ, अलिक अगाडिकै कुरा हो यो।
के थियो? ए
म त्यतिखेर अगाडिको कुरा बिर्सेँ कि 5000 जस्तो थियो।
5000। त्यो के गर्नुभयो पहिलो चाहिँ?
त्यो चाहिँ बोलेको थिएँ क्या,
हो पैसा, अब त्यो पैसा 5000 अब आफ्नो कमाइ होइन, कमाएर पहिलोचोटि 5000 खाएर नै सिद्धियो।
सबै सकेँ मैले त खाएर, मेरो त बानी खाएर दिएन
कसैलाई के खायो त्यति बेला 5000को के खायो?
कतै। जस्तो मलाई चाहिँ काठमाडौँ भर्खर भर्खरै आएको थियो नि त, अनि कता कता जान ओर्न मन लाग्थ्यो क्या, त्यही भएर
काठमाडौँमा भर्खर भर्खर आउँदा काठमाडौँको हावापानीले छोयो भन्न
छोएको थियो। अनि अलिकति खान ओर्न एक्सप्लोर गर्न ठाउँहरू मिठो मिठो खान मन लाग्थ्यो।
मिठो मिठो खाना के खायो त्यो कमेडी मान्छेलाई?
बिर्सेँ मैले त, जे पनि मिठो लाग्थ्यो क्या मलाई त्यतिखेर।
खाएको
अब खानै नपाए जस्तो खान्थेँ म चाहिँ होइन,
खाँदैन, झापामा खान पाइँदैन थियो।
जिस्केको क्या अब खानु नपाए जस्तो गरेर खान्थेँ भनेको के।
ए खाना
हजुर।
अनि खानु पाएर है। अहिले कमेडियनहरूको माग बढ्दो छ होइन, तर पनि महिला सहभागिता कम देखिएको छ, अघि पनि भनिसक्नु भएको छ होइन। यो सहभागीलाई बढाउनको लागि के गर्नुपर्छ अब?
अब म त एकदमै चुप्प लाग्यो, के गर्नुपर्छ मलाई त्यस्तो यस्तो कुरामा चाहिँ मलाई त्यस्तो धेरै बोल्न आएन होइन।
बढाउनको लागि, उत्पादन गर्नको लागि?
I guess अब जस्तै मैले बनाउँछु, म जस्तै सिमिलर मान्छेहरू पनि टन्नै हुनुहुन्छ मार्केटमा आइरहनु भएको हुन्छ। सायद अब बढाउनलाई के गर्नुपर्छ भन्दा पनि यो चाहिँ बढिरहेकै छ जस्तो लाग्छ नम्बर चाहिँ। अब मैले भनेँ नि कमेडी डिफ्रेन्ट फर्ममा हुन्छ, अब प्रपर स्ट्यान्डअपै नगर्ने भए पनि मैले जसरी नै
होइन होइन, सहभागिता बढाउनको लागि के, जस्तो कि अब जस्तो आफ्नो रिल्सहरू मार्फत छ, इन्स्टाग्राम भयो, आफ्नो कन्टेन्ट तयार गर्न सकियो, तर स्टेजमै आएर गर्नको लागि होइन, अब त्यो महिला हास्य कलाकारलाई चाहिँ अब सहभागी बढाउनको लागि के गर्न सकिन्छ?
अब त्यो चाहिँ अब बसिरहनु भएको महिलालाई सोध्नुपर्छ होइन, आउने इन्ट्रेस्ट सुरुमा त इन्ट्रेस्टको कुरा हो होइन, इन्ट्रेस्ट लाग्नु पऱ्यो।
हजुर।
र अब जस्तै अब सिमिलर फिमेल फिगर्सहरू को कोले गरिरहनु भएको छ, मान्छेहरू कति कुरामा कतिपय अवस्थामा चाहिँ इन्सपायर्ड भएर म हुन्छ नि, ओहो मैले पनि गर्न सक्छु कि भनेपछि बल्ल आउनुहुन्छ क्या। अब सायद त्यो केही कुराले मान्छेलाई एउटा पुस चाहिँ भयो भने चाहिँ आउनुहुन्छ होला सायद।
खासमा कमेडी गर्ने काम गाह्रै छ है।
हजुर, एकदमै गाह्रो छ।
अर्कालाई व्यङ्ग हान्नु पर्यो, टोस गर्नु पर्यो, कति कहिलेकाहीँ व्यङ्ग हान्दाखेरि डर लाग्छ कि लाग्दैन?
पर्यो पर्यो। लाग्छ नि, त्यो कन्सियस कति कुरामा चाहिँ हुनुपर्छ होइन। मान्छेलाई अब मान्छे धेरै अफेन्ड हुनुभयो भने पनि टेन्सन हुन्छ नि त।
हजुर।
अब ठिक्क हल्का मैले भने लाइट हार्टेड मान्छेले एकछिन हाँसोस् बिर्सियोस् जस्तो फिल हुन्छ नि त।
होइन, कोही त बिर्सिँदैन नि त, कुनै चिज त दोहोऱ्याइ दोहोऱ्याइ टिकटिक अहिले त बनाइराख्नु पनि हुन्छ होइन, कति छट्ट त मान्छेले बिर्सिँदैन नि राम्रो चिजलाई त होइन।
हजुर हजुर, बिर्सिँदैन।
तर पनि मैले यसो सोध्न चाहेको चाहिँ गाली त खानुभएको छैन भन्नुभयो अघि।
खाएको थिएँ एउटा त्यस्तो अब त्यो पर्सनल अट्याक चाहिँ थिएन। एकचोटि कमेडी च्याम्पियनमा हुँदाखेरि एउटा कुन एपिसोडमा पर्फर्मेन्स बिग्रेको थियो क्या, अनि त्यो कोभिड भएर बिरामी भएपछिको पर्फर्मेन्स त बिग्रेको थियो, त्यसपछि चाहिँ गाली खाएको थियो अलिअलि,
के भनेर गाली गर्नुभएको थियो? कसले गाली गर्नु?
ए यसलाई निकाल भनेर। त्यसपछि लगत्तै अर्को एपिसोडमा राम्रो गरेको थिएँ, अनि फेरि वहीँ मान्छेहरू चाहिँ अँ राम्रो गऱ्यो भन्नुभएको थियो, त्यस्तो भएको थियो।
भतिर स्टेजमा लाइभ काम गर्न त गाह्रै हुन्छ है, कतिको यो गर्नुहुन्छ, कतिको प्र्याक्टिस अभ्यास गर्नुहुन्छ त्यो एउटा कन्टेन्ट होइन, एउटा तयार सो गर्नको लागि कतिको तयारी गर्नुहुन्छ?
हजुर गर्नुपर्छ नि, मेन त राइटिङ हो होइन। स्क्रिप्ट राम्रो भएपछि त आफै नै राम्रो हुन्छ कन्टेन्ट। स्क्रिप्टमा काम गरेपछि चाहिँ आफूले लेखेको कुराहरू चाहिँ झट्टै याद हुन्छ कि एकैचोटिमा।
अनि त्यो याद भएपछि तर एउटा चाहिँ के कुरा हुन्छ भने अब मैले एउटा कुरा लेखेँ, जोक लेखेँ नि, त्यसको बोल्ने तरिका, त्यसको कहाँ पज लिने, कसरी गर्ने भन्ने कुरा चाहिँ प्र्याक्टिस गर्नै पर्छ।
हुन्छ होइन।
किनभने त्यो फ्लो मिलेन, पज कहाँ लिने मिलेन भने पन्च लाइन मान्छेको पन्च लाइनहरू मान्छेले बुझ्दैन कि। हल्का त्यो फ्लो प्र्याक्टिस, त्यो पजहरू चाहिँ याद गर्नुपर्छ।
कहिले कोही साथीभाइहरूले चाहिँ यो जोकर भनेको चाहिँ हँसाउने हो, यो जोकर भने छैन?
छैन छैन, मम्मीहरू यस्तो हुन्छ क्या, त्यो मम्मीहरू, आन्टीहरू, ठुलो मम्मीहरूको मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ जोक्कड के अरे कमेडी गर्छ, कमेडीमा खेल्छ, जोक्कड हो भन्नुहुन्छ होइन।
त्यसो भन्दा रिस उठ्छ कि के कस्तो लाग्छ?
अँ मलाई त रिस उठ्दैन, मलाई त त्यस्तो रमाइलो लाग्छ।
रमाइलो लाग्छ? साथीभाइले के भन्नुहुन्छ?
श्रेया भन्नुहुन्छ,
श्रेया ए जोकर यस्तो हाँस्छ के पनि भन्नु हुँदैन?
भन्नुहुन्न त्यसो भने चाहिँ हँसाउँछ यसले भन्नुहुन्छ।
हँसाउँछु मात्रै भन्नुहुन्छ होइन?
हजुर हजुर
यसरी हेर्दाखेरि तपाईँ हँसाउनुहुन्छ जस्तो लाग्दैन कि, अनि टक्क झट्ट हेर्ने मान्छेले चाहिँ होइन यो हास्य कलाकार हो भनेर भन्छन् नदेखा मान्छेहरूले, साथीभाइ स्कुलको टिचरहरूले हुन्छन्, साथीभाइहरूले भन्छन्?
हजुर। अँ त्यो अलिकति देखिँदैन भन्नुहुन्छ धेरैजनाले, तर मलाई चाहिँ म्याक्सिमम् चिन्ने चाहिँ फेरि बोलीले चाहिँ चिन्नुहुन्छ अनुहार भन्दा।
हजुर।
अनुहारमा चाहिँ कस्तो हुन्छ भने हजुरको सोसियल मिडियामा डिफ्रेन्ट देख्छ नि त मान्छे रियलमा भन्दा, अनि त्यो भएर चाहिँ अलिकति बोलीले चिन्नुहुन्छ।
हजुर।
अनि अनुहार चाहिँ खासै फरक पर्दैन जस्तो फिल भयो क्या। कति ठाउँमा मास्क लाएर पनि हिँड्यो भने बोलीले चिनिरहनु भएको हुन्छ क्या, त्यही भएर खासै अनुहार चाहिँ म्याटर गर्छ जस्तो लाग्दैन।
त्यो त होइन। दुनियाँलाई हँसाइराख्ने श्रेयालाई होइन यही दुनियाँले रुवाएको छ,
रुवाको अँ म त लास्टै पिन्ची मान्छे, रुइरहेको हुन्छु।
के कारण थियो?
मलाई त केही कारणै चाहिँदैन, यसो रुइरहेको हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ।
होइन के
अब जस्तै कहिलेकाहीँ मुड स्विङ हुन्छ होइन, अब त्यस्तो भयो भने रुन्छु। कहिलेकाहीँ मामुहरूले के भन्नुभयो भने कहिलेकाहीँ पिन्ची भएर पिल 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 आँसु झार्छु होइन। अब त्यस्तो त अब दर्दनाक त्यस्तो त त्यस्तो भएको छैन अहिलेसम्म।
छैन। त्यस्तो पिलपिल गरेर नि मान्छेलाई त मम्मी बाबालाई त बिहा गरेर पठाउन गाह्रै हुन्छ होला है।
जाँदा भन्नुहुन्छ।
जा जा भन्नुहुन्छ। कस्तो खालको लाइफ पार्टनर खोज्नु भएको छ कि खोजिसक्नु भएको छ?
मैले चाहिँ अब लाइफ पार्टनर चाहिँ अलिक मेन भनेको त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, केयरिङ हुनु पऱ्यो। यो भन्दा चाहिँ अब मान्छेले भनिरहन्छ जस्तो फिल हुन्छ, तर एकदमै बेसिक कुरा हो अनि इम्पोर्टेन्ट कुरा पनि हो अन्डरस्ट्यान्डिङ, केयरिङ। अनि प्लस अब मायालु हुनु पऱ्यो। मलाई चाहिँ अब जोक गऱ्यो भने जोक चाहिँ बुझिदिनु पऱ्यो होइन, त्यति भए पुग्छ।
पुग्छ होइन, कमाउनु पर्यो, दुईजनाले कमाउनु पर्यो।
अनि कमाउनु पनि पऱ्यो, दुईजनाले कमाउनु पऱ्यो।
माया चाहिन्छ कि पैसा चाहिन्छ लाइफ पार्टनरबाट?
आफ्नो मायाले कमाएको पैसा छ दुइटै।
लाइफ पार्टनरबाट के चाहनुहुन्छ?
ए माया मेन कुरा हो, मेन माया नै मेन कुरा हो। अब पैसा जस्तै अब यसो हुन्छ क्या, अब त्यो को वर्क गरिन्छ क्या रिलेसनसिपमा चाहिँ, दुईजनाले कमाउने, दुईजनाले नै अब सबै कुरा सेयर गर्ने होइन। अब मेन अब कुरा भनेको चाहिँ माया नै हुन्छ। अब सबै कुरा माया भयो, बन्ड स्ट्रङ भयो भने त कमाउने, लाइफमा अगाडि बढ्ने, सक्सेसफुल हुने त सेकेन्डरी कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तर कतिको लाइफमा माया भन्दा पनि पैसा इम्पोर्टेन्ट भइदिन्छ के?
भइदिन्छ।
तपाईँले पैसालाई कतिको इम्पोर्टेन्टमा राख्नु भएको छ?
हजुर अँ इम्पोर्टेन्ट लाग्छ अहिले चाहिँ आएर।
हजुर।
अब अहिले अलिकति मच्योर्ड हुँदै गयो जस्तो फिल हुन्छ होइन, पैसा जोगाउनुपर्छ जस्तो फिल हुन्छ अहिले चाहिँ।
हजुर। कहिलेकाहीँ हँसाउन खोज्दा पनि दर्शक खुलेर नहाँसेको देख्दा रिस उठेको छ?
रिस मलाई चाहिँ आफैदेखि रिस उठ्थ्यो क्या, आफूले चाहिँ के कमी भयो कि जस्तो फिल हुन्छ, अडियन्ससँग चाहिँ त्यस्तो रिस उठेको छैन।
त्यस्तो छ कुनै रिल्स?
रिल त अब रिलमा त मान्छेले फोन पछाडि पर नहाँसेको त कसरी देख्नु होइन। अब स्ट्यान्डअप है
अनि कमेन्टको आधारमा, भ्युजको आधारमा पनि थाहा हुन्छ नि त, तलमाथि त परिरहेको हुन्छ नि त।
अँ अब भ्युज त कुनै कुनै भिडियोमा जाँदैन नि होइन। अब लगत्तै अब आज हालेकोमा जस्तो 1 मिलियन गयो भने 2-3 दिनपछि हालेकोमा 50-60 हजारमा अड्केको पनि हुन्छ त्यस्तो केसमा। अनि थाहा हुन्छ ए ल यो खालको चाहिँ अलिक मन पराउनु भएन जस्तो फिल हुन्छ।
पहिला एउटा कन्टेन्ट तयार गरिसकेपछि सबैभन्दा पहिला कसलाई देखाउनुहुन्छ र कसलाई सुनाउनुहुन्छ?
सुरुमा त छेउमा जो छ उसलाई सुनाउँछु, सुनाइदिन्छु म त, यो हेर्नु कस्तो छ भनेर।
म छु भने मलाई नै सुनाइदिनुहुन्छ हो?
फिडब्याक लिनु एकदम इम्पोर्टेन्ट हुन्छ नि त होइन।
हजुर। सुनाउनुहुन्छ। अनि त्यो अगाडिको मान्छेलाई देखाउँदाखेरि नै छ्या यो त पोस्ट नगर, यो त राम्रो छैन भनेर त्यो पनि कसैले भनेको छ कि अगाडिबाट साथीभाइहरूले?
अँ साथीहरूले अँ ठिकै छ, ठिक छ ठिकै भनेको पनि छ, तर मैले त्यो पोस्ट गरेपछि राम्रो रिच गएको छ क्या फेरि त्यस्तो भिडियो।
ठिक छ। कहिलेकाहीँ साथीभाइको पनि व्यङ्ग गरेर हाल्नुहुन्छ होइन, हाल्नु भएको छ होइन, रोस्ट मजाले रोस्ट हाल्नुहुन्छ होइन, साथीभाइहरू रिसाएका छैन?
अँ हाल्छु नि। अँ अहिलेसम्म अँ खुसी भएको छ नि त मै हो भन्छन्।
झन् खुसी भएको छ?
अब कुनै कुनै भिडियो हाल्यो भने त त मै हो भन्छ।
आफूले कमेडी गरेको हेरेर आफैलाई पछि हेर्दा हाँसो लागेको कुनै कमेडी छ, आफैले बनाएर आफैले हालेको भिडियो?
अँ, मनपर्छ मलाई कुनै कुनै आफ्नो त्यो एउटा भिडियो जुनमा एकदम धेरै मिहिनेत गरेको छ नि, हेर्छु म, मैले मन पनि पर्छ अनि हाँस्छु पनि मैले क्या।
अनि हाँसेछ, एक्लै हाँसिरहने, हाँसिरहने। बिहाको प्रेसर चाहिँ कतिको छ घरमा?
बिहाको प्रेसर चाहिँ त 25-26तिर चाहिँ गर्न त यसो भन्नुहुन्छ।
हजुर हजुर।
अनि मैले होइन मामु, म अब अलिकति रेडी भएपछि गर्छु भन्छु, ल ल भन्नुहुन्छ नि।
भन्नुहुन्छ होइन।
हजुर।
अब तपाईँ यहीँ काम पनि गरिराख्नु भएको छ होइन, जमी पनि राख्नु भएको छ, तपाईँलाई पुगेको पनि छ यतिखेर होइन, ब्याचलर पनि सिद्ध्याउनु भयो। अब तपाईँ जस्तो युवाहरू बाहिर जाने अहिले धेरै लहर तातेको छ होइन, तपाईँको चाहिँ के छ यो बारेमा प्लानिङ, के के गर्दै हुनुहुन्छ, के के सोच्दै हुनुहुन्छ यो बारेमा पढाइको साथसाथै होइन?
हजुर। पढाइको हजुर त्यही त, अहिले तत्कालै चाहिँ त्यस्तो बाहिर जाने सोचेको छैन मैले। अब भोलिको दिनमा गयो भने पढ्नको लागि चाहिँ हुनसक्छ।
पढ्दा जहाँ जानुहुन्छ त्यहीँ बस्नुहुन्छ कि पढेर फर्किने, के सोच्नु भएको छ?
अब यस्तो हुँदो रहेछ कि कस्तो डिलेमा हुँदो रहेछ कि अब यहाँ हेर्नु भने एक लेभलको अब आफ्नो बेस जस्तो बनिसकेको सबै कुराको झट्ट छोडेर जान पनि टेन्सन होइन। अब फेरि फर्केर आएपछि यही लेभलको होला नहोला, मान्छेहरू मुभ अन भइसकेको हुन्छ, मान्छेले बिर्सिन्छ।
नहोला।
अनि त्यही भएर चाहिँ अलिक वर्ष चाहिँ म यहीँ नै हुन्छु। हजुर।
अबको दिनमा चाहिँ कस्तो खालको क्यारिकेचर गरौँ, कस्तो खालको कन्टेन्ट बनाऊँ भविष्यमा एउटा सोच्नु भएको छ? म के यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने कुनै सोच्नु भएको छ?
अब भविष्यमा चाहिँ सोचिरहेको हुन्छु अलिकति। मेरो चाहिँ अडियन्स नै हजुरको जेनजीहरू हो क्या, जेनजी भन्दा चाहिँ यङ मान्छेहरू हुनुहुन्छ। उहाँहरूले बुझ्ने गरेको कन्टेन्ट चाहिँ अलिकति राम्रो राइटिङ गरेर राम्रो स्क्रिप्टिङ गरेर मलाई चाहिँ प्रेजेन्ट गर्न मन छ। सोसियल मिडियाकै थ्रुबाट गर्न मन छ मलाई चाहिँ एकदमै धेरै।
त्यो कन्टेन्टमा स्क्रिप्ट लेख्न सजिलो हो, त्यो पर्फर्मेन्स गर्नुभन्दा पनि लेख्न चाहिँ सजिलो हो स्क्रिप्ट, होइन?
हजुर। होइन, लेख्न सबैभन्दा गाह्रो चाहिँ आइडिया हो होइन, सोच्ने हो।
गाह्रो। हजुर।
त्यसपछि आइडिया भएपछि त हजुरले यसो हुन्छ कि स्क्रिप्ट लेख्दाखेरि चाहिँ यसरी प्रेजेन्ट गर्छु भनेरै लेख्नु भएको हुन्छ क्या। बरु प्रेजेन्टेसन चाहिँ अब अलरेडी सोचिसकेको हुन्छ नि त दिमागमा, अलिकति कम्पेरिटिभली अलिकति इजी नै हुन्छ।
हस् त श्रेयाजी, यहाँसम्म आइदिनु भयो, यहाँका मिठा तिता अनुभवहरू सुन्न पाइयो, यसको लागि विशेष धन्यवाद।
हस्, thank you so much मलाई बोलाइदिनु भएकोमा, रमाइलो भयो।
अन्त्यमा हजुरलाई केही भन्न मन छ कि?
हजुर, अब म हेरिरहनु भएको अडियन्सलाई चाहिँ अब जो जसले मेरो कन्टेन्ट्सहरू इन्जोय गर्नुभयो, रमाउनु भयो, एकदमै धेरै thank you भन्न चाहन्छु। र कोही पनि अब आफूले चाहिँ भनौँ न अब कमेडीको सेक्टरमा आउन चाहँदै हुनुहुन्छ, अब प्लेटफर्म पाइनँ भनेर सोच्दै हुन्छ भने चाहिँ अब अहिले चाहिँ अब सोसियल मिडिया प्लेटफर्म छ अथवा ओपन माइकहरू भइरहेको हुन्छ, स्ट्यान्डअपको लागि पनि कति धेरै अपर्च्युनिटी एकदमै धेरै छ। अब हजुरले भित्रदेखि गर्न मन छ भने चाहिँ स्टार्ट गरिहाल्नु होला, एकदमै राइट टाइम छ अहिले चाहिँ होइन, मार्केट राम्रो छ, आइदिनु होला भनेर चाहिँ म एउटा सानो मोटिभेसन दिन चाहन्छु। Thank you so much.
हस् त, धन्यवाद।
हस्, thank you so much.
हस्।